यो भिडियोमा मैले थोरै बिजनेसको कुरा गर्ने कोसिस गरेको छु अनि थोरै रमाइलो कुराहरू पनि भयो।
अनि के रहेछ त बिजनेस भने? बिजनेस भनेको के रहेछ?
बढाउँदै बढाउँदै आरएम थियो मेरो, आरएम बेचिदिएँ, त्यो पैसा यसमै हालिदिएँ।
झन् विशेष गरी त मैले मेरो फेभरेट बाइक कुदाउने मौका पनि पाएँ, त्यो पनि फुल एक्जस्ट हालेको।
जो जो हेट गरिरहेछ लौडीहरू, तिमीहरू टेन्सन नलिक, बिस्तारै हुन्छ, खत्रै हुन्छ। तिमीहरू हेर्दै बस मात्रै, तिमीहरू काम भने हेर्दै बस। अहिले डाउनफल हुँदाखेरि खुसी भएर होला, हाँसिरहेछस् होला तँहरू होइन। आम्मामा।
भिडियो रमाइलो छ, पुरा हेरेर साथ दिनुहोला।
बिजनेस भन्ने बित्तिकै माइन्डमा के आउँछ? सामान बेच्ने होइन, सामान बेच्ने, जस्तै पर्दा बेच्ने, यो भेस्ट बेच्ने, सुन बेच्ने। बिजनेस बारेमा सिकाउनु त भोलिदेखि मैले त्यो पनि। So ladies and gentlemen, today was the day. Welcome back to my channel. So मसँग चाहिँ अर्को एउटा गोप्रो आइसकेको छ। यो चाहिँ मेरो एउटा साथीको, यसको चाहिँ अलिअलि समस्याहरू थियो रहेछ। अनि म चाहिँ अगाडिपट्टि युज गर्छु नि यो भनेर भनेको थिएँ मैले त्यसलाई। दिन्न भन्दै थियो, मेरो गिफ्ट हो भनेर भन्दै थियो, होइन केही दिन चलाउँछु भनेर मैले यो चाहिँ लिएँ। अनि आज चाहिँ यो पनि अगाडि बाइकको अगाडि यसरी राख्नुपर्ने हुन्छ, तपाईँहरूले एङ्गल पनि देखाउनु पर्ने हुन्छ। अनि बाँकी कुराहरू भनेको अब मोटर भ्लग गर्दै गर्दै जाउँ, के हुँदैछ के हो भनेर। ल टिकटक बनाएको डाँडै खुस्क्यो कि हो। धेरैजनाले बिजनेस गरेर देख्छु, मैले चाहिँ गरेको छैन, किनभने मसँग त्यसको आइडिया छैन। तर आज अलिअलि आइडिया भएको मान्छेहरूलाई हल्का सोध्ने कोसिस गर्छु, बिजनेस भने के रहेछ, तपाईँहरूलाई पनि अलिकति ज्ञान होस् न। तर ज्ञान भन्दा नि धेरैजनालाई थाहा त छ, सामान बेच्नु अनि सामान बनाउनु बेच्नु यस्ता उतालाई त्यसलाई नै बिजनेस भनिन्छ होइन। अब अझै बेचिरहेको हो, जस्तै अनलाइन प्लेटफर्म, अफलाइन अनलाइन मिलाएर बेचिरहेको साथीभाइहरूलाई आज म अलिअलि एक दुईजनालाई सोध्ने कोसिस गर्छु। अहिले म एकजना जुन अनलाइन बिजनेस सुरु गरेको छ एकजना मेरो प्यारो भाइ, उसलाई क्वेसनहरू सोध्ने कोसिस गर्छु। अनि त्यस पछाडि अनि अलिकति धेरै चलेको मेरो प्यारो भाइ होइन अटो बेलेन गियरमा गएर पनि त्यो क्वेसनहरू सोध्ने कोसिस गर्छु। सो अहिले म जाँदैछु सुनिखेल, जुन चाहिँ भाइले मलाई बोलाइरहेको थियो अस्तिको दिनदेखिबाट। अनि उसले पनि एउटा क्लोदिङ ब्रान्डको चाहिँ बिजनेस सुरु गरेको छ भन्नु भन्थ्यो। Let's see अब कस्तो खालको ब्रान्ड रहेछ, के रहेछ उसको, के भन्छ भोलिको दिनमा के गर्ने सोच रहेछ, त्यस्तो कुराहरू सोधी हेर्छु। अनि त्यस पछाडि मेन मुद्दा हाम्रो अटो बेलेन गियरको साउजी मेरो आदित्य भाइलाई पनि त्यही क्वेसनहरू फेरि रिपिटेड सोध्छु। अनि के एन्सर आउँदो रहेछ, कस्तो आउँदो रहेछ आज एन्सर भन्ने कुराहरू तपाईँहरूलाई छर्लङ्ग थाहा भइहाल्छ। के छ? लङ टाइम भयो है। हेलो,
ल
के भन्छ नाम?
हाम्रो चाहिँ नोभा फेसन हब हो होइन।
तिम्रो नाम भने? तिम्रो नाम के?
मेरो नाम चाहिँ सुबोध हो दाइ।
सुबोध। अनि बिजनेस सुरु गरेको? के business? Online business?
Online business हो दाइ हाम्रो चाहिँ।
अनि
हाम्रो चाहिँ प्रिमियम क्वालिटीको हो दाइ। यिनीहरू चाहिँ फेडहरू हुँदैन, तन्किँदैन पनि होइन। अनि प्रिन्ट पनि तपाईँहरूको अरूहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि फुट्छ होइन, हाम्रो चाहिँ नफुट्नेवाला हो क्या कपडासँग चाहिँ। तपाईँको लाइक यसलाई चाहिँ कटन टेरी भन्छ। यो चाहिँ यही टी सर्टहरू चाहिँ अहिले चाहिँ अलि महँगो प्राइसमा बेच्छ होइन। हामीले चाहिँ अब भर्खर स्टार्टअप भएको भएर चाहिँ हामीले चाहिँ अफोर्डेबलमा बेचिरहेको क्या दाइ।
कतिमा बेचिरहेको छ यो टी सर्ट?
मैले चाहिँ अहिले 1450मा बेचिरहेको छु दाइ।
1450। अनि
लगायो हेर्नु न, एकदम तपाईँको पसिनाहरू पनि त्यो नहुने होइन, तपाईँको डिस्कलरहरू पनि नहुने खालको हो क्या।
अनि के रहेछ त बिजनेस भने?
बिजनेस भने त दाइ त्यही हो। फर्स्ट फर्स्टमा त अब तपाईँ कस्तो हुन्छ भने अर्काको देखियो होइन, हेरियो सिकियो, अनि ल खोल्छु भने खोलियो। पछि बिजनेसको भर्खर भर्खर स्टार्ट हुने बेलामा चाहिँ थाहा हुँदो रहेछ क्या लस भनेर होइन।
ए हो।
आफूले चाहिँ गरे चाहिँ हुन्छ, हिँड्या हुन्छ, खट्या हुन्छ होइन, पछि त आफूले गरेको जस्तो त्यो अब आउटकम नआउने क्या।
भाइले चाहिँ भर्खर भर्खर बिजनेस सुरु गरेको भएर बिजनेसको बारेमा त्यति धेरै नबुझिएको फिल भयो मलाई। तर सबै कुरा सिक्दै गए पछाडि त थाहा हुने हो, होइन र? भाइले सुरु गरेको काम एकदम राम्रो लाग्यो अनि भाइको प्रडक्ट पनि राम्रो लाग्यो। जे होस्, भोलिको दिनमा राम्रो भएको देख्न पाऊँ। बेस्ट अफ लक मेरो भाइ।
अनि कहाँबाट किन्ने त यो अब?
यो चाहिँ अब अहिले किन्नको लागि चाहिँ हाम्रो इन्स्टामा नि पेज छ, टिकटकमा नि पेज छ, नोभा फेसन हब भनेर छ।
के नाम?
अब भर्खर भर्खर स्टार्ट हो पेज चाहिँ। पहिला चाहिँ अब लाइक पर्सन टु पर्सन बेचिरहेको थियो, अहिले चाहिँ अब पेज सेज खोलेरै अब अगाडि बढौँ भनेर हो।
ल, बेस्ट अफ लक।
क्वालिटी चाहिँ कस्तो लाग्यो दाइलाई?
बवाल छ, राम्रो छ, राम्रो छ,
कपडाहरू चाहिँ स्ट्रेची छ है कपडा चाहिँ,
मिठो छ। सुहायो पनि होला, अब दुई चारजना ढली पनि सक्यो होला लेडिजहरू। के खायो तिमीहरूले?
हामी अब खाने दाइ मान्छे कुरेर बसेँ।
को मान्छे? मलाई त भोक लागेको छ, हिजो बेला भातै खाएको।
A few moments later.
Best of luck. तिमीलाई खिच्छु ल भ्लगमा है, हेर्नु ल भ्लग राम्रो छ नि भ्लग त। ओके बाई बाई, गएको हस् बाई बाई, ल गएँ ल। ओके, यो ठाउँमा पहिला पहिला कति धेरै आइन्थ्यो, कति धेरै रमाइलो गरिन्थ्यो, बट आजभोलि आउन अलिकति पाउँदिनँ, किनभने अब के भन्नु, अब त्यस्तै त छ। अब समस्या भनेको चाहिँ मान्छेको लाइफमा घरि के घरि के भइरहेको छ। अब भइराख्दाखेरि चाहिँ अब हस्, भर्खर चेकिङ गरेर आएको त म त, that's why.
भाइहरूसँगको कुराकानीपछि मेरो यात्रा अटोबेलतिरको भयो। जिन्दगीमा सोचेको जस्तो कसको के नै हुन्छ र, जे छ त्यसैमा खुसी हुने कोसिस गर्दैछु। आजभोलि आफ्नै दुनियाँमा रमाउने कोसिस पनि गर्दैछु।
दिनकै पानी परेको छ, दिनकै पानी परेको छ, डेन्जरवाला। आफूसँग फेरि रेनकोट पनि छैन क्या, कस्तो झ्याउ छ भने। रेनकोट भएको भए पनि अलिकति छ है भन्ने हुन्थ्यो, रेनकोट पनि छैन, अलिकति झ्याउ नै छ। आइपुग्यो रनमा, बाटो एकतिर मान्छे एकतिर पो हो त म त। लु त बाटो बन्द भएर पनि दिमाग खराब छ। यताबाट बाटो छ रहेछ, उता निस्किन्छ चोकमा। अँ ए हस्, thank you. Practice भइरहेको थियो रहेछ त।
भन, म नाचिरहेको थिइनँ।
हो ठिक छ, चलिरहेछ। ओहो, के छ मेरो भाइ? आराम। के हो भाइ, चेन्ज गरे गरे भाइ, के
अब त यही राख्छु, यो त एक्जस्ट हाले कस्तो लभली साउन्ड आयो।
हो? सिट यस्तै हो र?
ऱ्याली सिट हो यो, चेन्ज हो,
तिमीले चेन्ज गरे कि बनाएको?
चेन्ज बनाएको होइन, यो किन्नै पाइन्छ यो।
कुराकानी गरौँ, आऊ न बाहिर।
ल बाहिर आउने ल
कुराकानी गरौँ। सो हेलो, धेरै वर्षको हाम्रो दोस्ती मित्रता, धेरै वर्ष भयो हामी उ भएको।
ल हेलो दाइ। अँ
अब आज मलाई तिमीलाई एउटा क्वेसन सोध्न मन लाग्यो क्या, बिजनेस भनेको के रहेछ?
भन्नु। बिजनेस भनेको यस्तै हो दाइ, बिजनेस भनेको अलिअलि चल्ने चिज हो, मेरो लागि त्यही हो, अलिअलि जीविकोपार्जन गर्ने चिज हो भनौँ न। तपाईँको लागि?
मैले गरेकै छैन, मलाई केही आइडिया छैन नि।
ए अँ, तपाईँ हो नि हो।
अनि सुनौ न, के भन्छ, कसरी के थियो पहिला सुरुबाटै आइडिया थियो कि यो हेलमेट यसरी गर्छु यताउता भन्ने थियो कि पछि आफै?
यस्तो भएको, 12 पछि कोरोना भयो, ठ्याक्कै लकडाउन भयो नि त। अनि लकडाउनमा केही नगरी यत्तिकै बसिरहेको थियो, कलेजहरू अनलाइन हुन्थ्यो। अनि ड्याडीले यो किनेर पहिल्यै किनेको थियो कि वासिङको एरिया मात्र क्या। अनि त्यसपछि अब बाइक आउँछ धुनलाई भन्ने दिमागमा आयो। अनि म त्यति बेला फोन बेच्थेँ कि, सेकेन्ड ह्यान्ड फोनहरू हुन्छ नि। अनि त्यसपछि त्यो सेकेन्ड ह्यान्ड फोन बेचे पैसाले ल भनेर अलिकति सामान हालेँ। अनि बाइकको आउने धुन आउने मान्छेहरूले अलिअलि हालेँ हालेँ। त्यसपछि बढाउँदै बढाउँदै आरएम थियो मेरो, आरएम बेचिदिएँ, त्यो पैसा यसमै हालिदिएँ। अनि त्यसपछि बढ्दै बढ्दै गयो।
यहाँ आफ्नो बाइक बेचे अरे बिजनेस।
अनि बेचेर 2 वर्ष बाइक बिना बसेको 12 पछि। अनि
केही पाउन केही गुमाउनु पर्छ भने चाहिँ भाइको पनि स्ट्रगलको कहानीहरू सुनियो। अनि सानै उमेरमा यो फिल्डमा लागेको ऊ कन्फिडेन्ट पनि धेरै नै देखियो।
नेपालमा बिजनेस गर्न सकिन्छ है?
मजाले इजी इजी नै भनौँ।
अहिले ठिक छ नि सबै अटोबेल?
अहिले बवाल छ दाइ, भइरहेछ।
Thank you.
धन्यवाद।
एउटा आज अटोबेलको एउटा टुर पनि देऊ नि त, आज के के छ अटोबेलमा?
अहिले अटोबेलमा एसेसरिज त अलमोस्ट सबै भइहाल्यो। पहिलाभन्दा हामीले अहिले प्रिमियम एसेसरिजतिर फोकस गरेका छौँ। पावर पार्ट्सहरू अहिले त्यति लोकल पार्ट्सहरू चाहिँ त्यति राख्दैनौँ। तपाईँलाई के के चाहियो टुरिङको, अझ यसमा अहिले स्टक आउट भएर यो खाली देखिरहेको, यहाँभरि पनि सबै टुरिङको त्यो थियो। त्यसपछि मेन हेलमेट्सहरू नि भइहाल्यो, मेन त हेलमेट भयो। अहिले चाहिँ बजेट रेन्ज हेलमेटहरू अलमोस्ट बजेट रेन्ज, टेकुमा चाहिँ प्रिमियम रेन्ज गरेका छौँ।
ए टेको र यहाँ, ए टेकोमा चाहिँ हेलमेट मात्र छ होइन?
टेकुमा चाहिँ हेलमेट। अनि तपाईँले पहिला देख्नु नै भएको थियो होला, कोटिङ हाम्रो सानो दुईवटा बाइक अट्थ्यो भने अब 8-10वटा बाइक अट्छ। किनभने आउनु देखाउँछु म। अब चाहिँ हाम्रो कोटिङ एरिया यहाँभित्रसम्म हो। यहाँभित्रसम्म तपाईँले बाइक जतिवटा अट्छ, यहाँ तपाईँको 2-3वटा बाइक राख्न मिल्यो। त्यसपछि यता त यहाँदेखि त्यहाँसम्म त 4-5वटा बाइक अट्छ, स्ट्यान्ड बाईमा पनि राख्न मिल्यो। सबै एयर कन्डिसनर टाइटवाला हुन्छ, तपाईँको धुलो सुलो नछिर्ने केही पनि, पिपिएफहरू सबै यहीँ हुन्छ। वासिङ भइ नै हाल्यो। अनि त्यही हो, अलिअलि ग्यारेजहरू यता सारेका छौँ हामीले। ग्यारेज पनि अब अलि लोकल पारा नगर्ने भनेरै अब यहाँभित्र ग्यारेज पनि अलि, अब यो ग्यारेज एरिया बनाउने, अलि मान्छेहरू बसेर आनन्दले हेरोस् न बाहिरभन्दा, त्यही भएर।
ए यो चाहिँ ग्यारेज एरिया।
अनि अरू क्याफेटेरिया भइहाल्यो, वासिङ भइहाल्यो।
अनि यता वासिङ। अब के छ, अब अरू के गर्ने प्लान छ यहाँ?
अहिले त केही पनि छैन दाइ, अब
यसैलाई अलिकति बढाउने।
पछि अब त्यस्तै त्यस्तै बढाउँदै जाने त हो। तर अब छिटै गाडीको नि कोटिङ स्टार्ट हुन्छ, तर यहाँ होइन, न्यू स्पेसमा। यो चाहिँ सबभन्दा सिम्पल ठाउँ हो। यहाँ चाहिँ ओन्ली कस्टमरहरू आएर बसेर यसो चिया सिया खाँदै बाइक वास भएको हेर्नलाई मात्र हो, त्यस्तो बाहिरको मान्छेहरूको लागि चाहिँ होइन हामीले। ल यति हो टुर।
ल टुर सक्यो।
टुर सक्यो अटोबेलको।
यो तिम्रो एरिया तिमीले बनाएको।
त्यही बनाएकै भनौँ न।
कहाँ जाने रे, कहाँ जाने? जोसेको हेर न, जोसेको यसलाई जोस चलेछ। आया झन्डा पार्कसम्म जाउँ न दाइ, तपाईँसँग फर्स्ट राइड भनेर भन्दैछ क्या केटाले। अनि त्यही भएर जाऊँ अगाडि, के भन्छ अगाडि पठाउँ न। मिठो एक्जस्ट हालेको थियो रहेछ, कुदा भाइ आमा। सो अगाडि पनि मैले क्यामेरा राखेको छु। यो चाहिँ मैले अघि नै भनिहालेँ, हाम्रो साथीको, हाम्रो साथी भन्दा मेरो साथीको हो। आमा एक्जस्ट चाहिँ मिठो पड्किँदैन रहेछ। है मेरो भाइसँगको पहिलो राइड यो, फर्स्ट राइड। यत्रो वर्ष भयो चिनेको होइन, अहिलेसम्म राइड नै गएको छैन क्या हामी। First ride, first. आफैले बिजनेस गरेर आफ्नै दममा उभिएर गाडी, बाइक, लट्स अफ थिङ्स क्या उसले चाहिँ आफ्नो लागि पनि खर्च गरिरहेछ, अनि परिवारको लागि पनि गरिरहेछ, अनि बिजनेस पनि राम्रो गरिरहेछ। गुड नि, त्यो कुराहरू चाहिँ अलिकति खुसी लाग्छ।
झन्डा पार्क होइन, उयो जङ्गलभित्र एउटा क्याफे छ, त्यहाँ जाउँ कफी खाऊँ है। आऊ। रसुवा गयो बाइक लिएर? ए सन्चै हुनुहुन्छ? खाजा खानुभयो तपाईँले? हो, यहाँ पैसा तिर्नुपर्छ नि हामीले। हजुर, कति? खै मैले बिर्स्यो, धेरै भयो नआएको। लिनुहोस्। हँ, यहाँ आएकै छैन? ल, यो त बेस्ट ठाउँ हो नि भाइ, यो त बेस्ट ठाउँ हो क्या, बेस्ट। राख्नु तपाईँलाई, तपाईँ चिया खानु है है। ल, वाउ, कस्तो बवाल छ हेर्न त्यहाँ, होइन? आएकै छैन यहाँ। ल, तेरो जिन्दगी त अटोमोबाइलमै बित्ने भयो भाइ। ए कस्तो लाग्यो ठाउँ?
बल पिसफुल एकदम
है, कस्तो मजा आउँछ नि यहाँ बसेर जङ्गलमा, मिठो। ल, हामी यहाँ एकछिन कफी खाँदैछौँ, अनि त्यहाँ निस्किनुपर्छ।
A few moments later.
अझै गफ गरौँ
हजुर, एकछिनमा निस्किनु,
एकछिनमा दसैँसम्म निस्किनु। मजा आयो है?
मजा आयो दाइसँग बसेर गफ गर्नु।
यहाँ बसेर मैले धेरै कुराहरू सिक्ने अनि बुझ्ने मौका पाएँ, अनि मैले जानेको कुराहरू भाइलाई सिकाउने र बुझाउने मौका पनि पाएँ। ज्ञान भनेको उमेरले सिकाउँदैन, ज्ञान भनेको सबैसँग सबैतिरबाट लिनुपर्छ भन्ने कुराको सदुपयोग पनि गरियो।
चल्ते ब्याग कडा किनेछौ त तिमीले?
यो रमाइलो छ।
कस्तो मिठो कुरा भयो त है हाम्रो त, फर्स्ट टाइम पनि, फर्स्ट टाइम नै बवाल हो नि हाम्रो।
भाइले तपाईँ मेरो बाइक चलाएर हेर्नु लास्टै रमाइलो छ भने पछाडि मेरो पनि फेभरेट बाइक हो भनेर मैले चाहिँ भाइको बाइक चलाएँ, अनि भाइले चाहिँ मेरो।
फर्स्ट टाइम पनि यही बाइकमै चढेको थिएँ, सेकेन्ड टाइम पनि फेरि यही बाइकमै।
आम्मा, वाइल्ड वाइल्ड बवाल, वाउ, आम्मा, सेट। मैले फर्स्ट टाइम के भन्छ बाइक के भन्छ टेस्ट ड्राइभ गर्दाखेरि नै मजा आएको थियो मलाई यो बाइक। तर के गर्नु, महँगो थियो, 12.50 चान्चुन कति पर्छ। अब अलिअलि क्र्यास गार्ड स्यास गर्दा 13 चान्चुन नै पर्छ यो बाइकलाई। अनि अब यत्रो महँगो बाइक मैले अफोर्ड गर्न पनि सकेन। अहिले त झन् मसँग छँदा पनि छैन केही पनि। त्यति बेला बरु अलिअलि भयो नि थियो, अहिले त म त घाम घुम खत्तम भइसक्यो, डुबिसक्यो। अब फेरि उठ्न टाइम लाग्छ, बिस्तारै उठ्छु फेरि, केही छैन, टेन्सन नलिका।
जो जो हेट गरिरहेछ लौडेहरू, तिमीहरू टेन्सन नलिक, बिस्तारै हुन्छ, खत्रै हुन्छ। तिमीहरू हेर्दै बस मात्रै, तिमीहरू काम भने हेर्दै बस। अहिले डाउनफल हुँदाखेरि खुसी भएर होला, हाँसिरहेछस् होला तँहरू होइन, ठिक छ। है बाइक त बटार्नै नपर्ने, झन् भिआर चलाइरहेको बानीले ओभर नै ओभर नै। भाइब्रेसन भन्ने छैन, किनभने टु सिलिन्डर हो नि त। सिङ्गल सिलिन्डर भएको भए अलिअलि भयो नि भाइब्रेसन। आम्मा, सिङ्गल सिलिन्डर भएको भए अलिअलि भयो भने भाइब्रेसन हुन्थ्यो होला, तर ड्युअल सिलिन्डरमा चाहिँ भाइब्रेसन न। मेरो केटिएम 390मा चाहिँ बरु अलिअलि भाइब्रेसन थियो यार। आम्मामा, मजै आयो ल। है हेभी, लास्टै हेभी हो क्या तर बाइक यार यो त। यो त ओभर हाइवेहरूमा त झन् कस्तो मजा आउँछ होला यार। साउन्ड चाहिँ ओभर बबाल छ यार। हो हो। हैट। बबाल, कुदाउनै मजा। विली भन्छ, मिठो, ओभर मिठो, भाइब्रेसन पनि छैन, आनन्द। अनि कत्रो देख्ने के, आमामामा। कारमा बसेको छ, कारमा। ओभर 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 मिठो बाइक। भोलि पर्सि पैसा कमाएर म पनि किन्छु, यस्तै बाइक किन्छु।
यता हाकु भ्लग्स छ भने यता हाङमा निङ्लेको भ्लग्स, निङ्लेको भ्लग्सलाई सपोर्ट गर्ने, सब्सक्राइब गर्ने।
सपोर्ट गर्ने, सब्सक्राइब गर्ने। बाटोमा भेटियो गयो, म त्यो बाइक त्यहाँ छोडिदिन्छु।
खासमा चाहिँ हामी डेटिङ जाने प्लान थियो हिस्ट्री र मेरो हिस्ट्री भाग।
अनि चुप ल, हावा हावा चाहिने नचाहिने बोल्छ यो। ल होइन, भाइको बाइक हो क्या, आज एक्जस्ट हालेको अनि यसो। अँ अँ
बाई, अहिले डेटिङ जानुपर्छ।
ल ओके, ल कहाँ हुन्छ फोन गर न है। ल ल ल भाइ, अहिले भेटौँ ल। चलो। ओइ आया। के यो बाइक त काम नरहेछ यार। ल स्टार्ट गरेर होइन, त्यो के भन्छ न्युट्रलमा राखेर स्टार्ट गरेँ होइन, स्टार्ट भइदिएर। आया।
A few moments later.
गएको नानी, बाई बाई। अँ लाग्ने ल गयो केटा हो गएको ल। हेट, त्यो बाइक चलाएर त अनि यो बाइक चलाउँदा त मेरो त अनि खुलित भयो त।
भएन है, भएन, त्यस्तै बाइक चाहियो मलाई पनि, त्यस्तै बाइक। यो त भएन। तर होइन, मेरो रकी बेस्ट छ यार, बेस्ट बेस्ट बाइक छ मेरो रकी, एकदम बेस्ट, खतरा छ मेरो रकी। सो आज तपाईँहरूलाई मैले अलिअलि केही कुराहरू नयाँ गर्न खोजेँ, मतलब बिजनेसको कुराहरू गर्न खोजेँ यताउता होइन। तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्ट गरिदिनु होला। अनि आज मैले यो पनि हालेँ जुन तपाईँहरूले देख्नुभयो, यो नट कस्ने के भन्छ गोप्रो हाल्ने भाँडो अगाडि बाइकमा। सो त्यो पनि तपाईँहरूले हेर्नुभयो, कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि अरू के छ, अरू ठिकै छ। अब भिडियो यतै यतै बन्द गर्नु पर्ला, सक्यो होला आजलाई। अब हामी अर्को भिडियोमा भेट्ने बाचासहित यो भिडियोलाई बाई बाई, जय Nepal, peace, love you all, माया छ धेरै धेरै। Yeah, lovely. मेरो त्यही ऋण मात्र हो यार।